हेलो सबैजनालाई स्वागत छ आजको भिडियोमा। अनि आज चाहिँ मैले भिडियो स्टार्ट गरिदिँदैछु है। ल गाइज हेर्नु, यस्तो छ है यो, अब के भन्ने, यो बाटो यस्तो छ होइन, यस्तो बाटोमा हामी हिँडिरहेको छौँ। अनि यो चाहिँ अब के गर्नु, मलाई खासै अब भ्लग बनाउन चाहिँ आउँदैन है।
हिँडेको चस्माको
अब तर अब के गर्नु, अब बुढीको लागि अब गरिदिनै पर्यो नि।
बनाउनु पर्यो।
जङ्गल छ एकदमै, बाटो चाहिँ जङ्गल यस्तो छ, हेर्नुहुन्छ भने आम्मामामा है, यस्तो बाटो छ। बाटोको त के कुरा गर्नु, खोला छ यहाँ अलिक परतिर चाहिँ। अनि यहाँ यताउता तिमी पनि ऊ पनि छ है।
Hello hello.
Hello, हामी चाहिँ अहिले अब त्यो के भन्छ च्यान्टी देमाको घरमा आइपुगेको छौँ।
कति
अनि यहाँ हाम्रो देमा बित्नु भएको बिचरा 8-9 वर्षै भयो है।
अघि भन्नु
अब अनि भनिन्छ नि साथीहरू, अब के भन्छ यो गाउँघर होइन, यो पहाड भनेको, अनि त्यसमाथि यो खोला नाला होइन, स्वच्छ हावापानी जङ्गल भनेको चाहिँ एकदमै अब स्वास्थ्यको लागि राम्रो। प्लस अब हाम्रो पुर्खाहरूकै आयु हेरौँ न, अब उहाँहरू चाहिँ अब लगभग कम्तीमा पनि अब अहिले पनि हुनुहुन्छ 80-90 वर्ष पुगिरहनु भएको छ। थुप्रोजना हुनुहुन्छ, अझैसम्म स्ट्रङ हुनुहुन्छ। उहाँहरू चाहिँ अब यही ठाउँमा हुर्केर, यही ठाउँमा काम गरेर खाएर हुर्किनु भएको एकदमै अर्ग्यानिक मान्छेहरू भन्न रुचाउँछु म चाहिँ। अनि त्यस्तो भएको हुनाले नै हामी पनि अब अहिले त्यही ठाउँतिर घुमिरहेछौँ।
त्यही 80-90 वर्षसम्म
अब हामी पनि 80-90 वर्षसम्म बाँचिन्छ कि भन्ने हाम्रो पनि एउटा आशा।
तर कान हेर्दा चाहिँ मलाई त्यस्तो लाग्दैन है।
मेरो कान किन, कान मेरो के छ, कान के छ र मेरो?
कान ठुलो भएको मान्छेको आयु लामो हुन्छ अरे नि त। अनि अघि भर्खर मैले बुवाहरूको कान हेरेको होइन त, बाजेहरूको कान यति लामो देख्छ, अनि फेरि यसो हाम्रो कान हेर्छु यत्रो यत्रो देख्छु।
मेरो त ठुलै छ त कान।
तपाईँको सानो छ है।
अब यस्तै छ। अनि अहिले चाहिँ हामी यहाँ ढुङ्गामा बसिरहेको थियौँ है। ढुङ्गामा यस्तो छ है, चप्पलमा हिँडिरहेको छौँ। मैले केबाट भिडियो खिचिरहेको छु भनेर तपाईँहरू छक्क नपर्नु होला है।
यो गोब्रो हो भन्नु न।
गोप्रोको पनि पाउ छ,
कता हो चौरीबाट जानु हुँदैन, कता चौरी?
यताबाट हिँड न। यस्तो छ है, यस्तो बाटो यस्तो छ साथीहरू। अब यहाँ माथि डाँडा देखेको छैन, अब त्यो डाँडा नै जाँदै गरेको। अनि तपाईँहरूलाई एउटा कुरा देखाउनु मन लाग्यो यहाँ।
के
यहाँनिर हेर्नुहोस् है, यहाँनिर हेर्नु त, यहाँ हातमा नि आउँछ ल, हेर्नु ल,
अलिक उता, अलिक यता देखाउनु, अलिक यता
यस हातमा नि आयो नि।
जुका
यस्तो खतरा हुन्छ क्या इस बिचरा, उसले अब खाँदैन क्या, आफैले हातमा लायो भने उसले खाँदैन फेरि। ल झरो
छोडिदिनु।
झरो, तर कतो झरो है उसलाई। यस्तो हुन्छ क्या, उसले अब नराम्रो खान खान्छ भन्छ प्रायः मान्छेहरूले, तर मलाई चाहिँ खासै खाएको छैन।
राम्रो ठाउँमा।
म आएदेखि, म आएको यहाँ लगभग एक हप्ता जति हुन आँट्यो।
यहाँ मेरो कला देखाउनु न एकचोटि, मेरो कला म कुद्छु, यता उभो देखाउनु, मासतिर मासतिर
अनि खाने खाने मान्छेलाई अघि उसले टोकिसकेको हुन्छ। ल तिम्रो कला देखाइद,
यो
हेर्नुहोस् है, हेर्नुहोस्, उसको कला चाहिँ त्यही कुद्ने हो होइन। अब ठुलो कला त केही पनि होइन रहेछ। लड्छ है के पारा हिँडेको। उसको ठुलो कला चाहिँ केही नै रहेन रहेछ। म अहिले आएर यस्तो विचार गर्दैछु, कहिले के भन्छ कहिले के भन्छ। अहिले अब कला भनौँ छैन त नि बुढीको कला खै। यस्तै छ। उँधो हेर्नुहुन्छ भने अब यस्तै छ है गाइज साथीहरू। खोइ के भएको है। अब आजको भ्लग चाहिँ मैले मात्रै गरिदिरहेको छु मेरो बुढीको। अब यो हामी जाँदै गरेको बाटो देखाउँ भनेर है। यस्तो छ अब हेर्नुहोस् है, अब यो पुरै यो माथि है यो बाटो, हाम्रो यो जाने बाटो चाहिँ हाम्रो यही हो। अनि यता गरेर त यता गर्दा यता आउँछ। ल अब मलाई के पनि भन्न मन लाग्यो भने सानो छँदाखेरि यो जुन यो तपाईँले देखिरहनु भएको छ, मैले देखाइ नै रहेको छु है। यो डाँडा काँडा भनेको चाहिँ मेरो पलहरू छ क्या यहाँ, मेरो एकदमै मिठो पलहरू भनौँ न, मिठो मिठो पलहरू। म काठमाडौँ गएर त्यत्रो वर्ष बसेँ, त्यही पनि यो ठाउँहरू चाहिँ एकदमै मिस भइरहेको थियो, मलाई सम्झना आइरहेको थियो। किनभने मैले केटाकेटीमा यो ठाउँहरूमा रात पनि बिताएको छु क्या। कसरी भन्नुहुन्छ भने अब हामी राति भएपछि केटाहरूसँग होइन, केटाकेटी नै होइन्थ्यो त्यो बेला, मस्त आइन्थ्यो गुलेलीहरू बोकेर, यतै आगो फुकिन्थ्यो, अनि चराहरू मारिन्थ्यो, अनि त्यहीँ पोलेर खाइन्थ्यो क्या। अनि त्यसले गर्दाखेरि पनि हामीलाई यो पछि गएर त्यसको एउटा भनौँ न सम्झनाहरू, पलहरू धेरै याद आउँदो रहेछ। त्यही भएको हुनाले त्यो कुराहरूलाई सम्झिँदै सम्झिँदै त्यो कुराहरू एकदमै दिमागमा खेलाउँदै यो खुड्किला त्यो खुड्किला अथा मलाई चाहिँ यहाँ यो काँडाले घोच्दियो, घोच्छ अलिअलि काँडाले है। अनि त्यो खुड्किलाहरू, यो ढुङ्गा, यो पहाड भनौँ न, यो रुखहरू, त्यो बेलाको पलहरू सबै झलझली नै छ, त्यस्तै छ। अनि यहाँ माथि चाहिँ कान्छी कुदै कुदै छ, अब ऊ चाहिँ माथि नै शिखरमै पुग्नु आँटेको अवस्था छ है। अब यस्तो छ है, यो एकदमै भनौँ न एकदमै अब के भन्नेलाई मलाई यो कुनै शब्दमा व्याख्या गर्न आएन कि यो ठाउँहरूको। हेर्दा यस्तो छ है, एकदमै भिरालो छ यो ठाउँ। अब यस्तै ठाउँमा अहिले हिँड्दाखेरि सास बढिरहेछ भने पहिला त्यो समयमा यो ठाउँमा हिँड्दाखेरि केही नै हुन्थेन साथीहरू। म त्यो माथि पुग्थेँ है, यो माथि यो डाँडाहरू सबै छ, अहिले त्यहीँ हामी जाँदैछौँ। त्यहाँ माथि र हामी सिधै यहाँ तल देख्नुहुन्छ कतिको भिरालो छ यो ठाउँ। लगभग लगभग हामी 2 मिनटमा ओहोरदोहोर गरिन्थ्यो त्यो बेला।
गफै त हो सम्झी पारा फुकाइदेऊ भने जस्तो।
गफै भन्दैछ एउटाले, अब के गर्नु, उसको लागि गफै हुन्छ।
2 मिनटमा चाहिँ होइन।
अब उता अब अलि मजाले हुर्कियो। हामी भनेको चाहिँ यस्तो डाँडा काँडा उता अब तराईतिर धरानतिर,
आम्मामामा हेत्तेरी डाँडा हामीले त देखेकै होइन यस्तो डाँडा त। ऊ त्यहाँनिर मम्मीहरू हुनुहुन्छ के हो ऊ पर ए सन्सीले बाख्रा
त्यसैले ए बाख्रा फुकाएछ है त्यसले।
यतै लिएर आयो भने,
हाम्रो सन्सिल फुच्चेले पनि बाख्रा फुकाएछ केटोले।
यतै लिएर आयो भने थियो
त्यहाँ पर है म देखाइदिन्छु, तर देखिन्छ कि देखिँदैन, देखियो अलिअलि।
देखिँदैन।
यो ठाउँमा हेर्नु त हरायो, मैले नै देखिन्छ अरे, बाख्रा चराइरहेको रहेछ केटोले।
सन्सीले बाख्राले हो भन्नु।
हामी चाहिँ यो ठाउँमा आइ पनि सक्यौँ है, आएर पनि अब फर्किने बेला पनि हुन लाग्यो।
जाडो जाडो पनि हुँदैछ,
एकदमै जाडो छ है, जाडो चाहिँ अब कुरै नगरौँ, किनभने अब यो डाँडा हो क्या।
कुहिरो लाग्यो हेर्नु न, देखाउनु न उताबाट
अब यो ठाउँबाट चाहिँ एकदमै त्यो तल तल एकदमै त्यो गाउँहरू एकचोटि हेर्दा त कस्तो देखिन्छ, एकदमै यस्तो यो तल तलको यो पुरै गाउँहरू पुरै यो पुरै के भन्ने यसलाई, अब एकदमै गर्मी होइन, एकदमै जाडो।
राम्रो। यहाँ टुकी आएको छ हाम्रो घरको, सुँग्दै सुँग्दै माकुरी चाहिँ त्यसको बुढासँग गयो।
हाम्रो नि यहाँ टुक्की पनि आयो, अनि यो पनि आएर यसलाई चाहिँ गर्दैछु। यहाँनिर किर्नाले खाएछ, खोइ
खै म खिचिदिन्छु
लु किर्नाले खाएछ यसलाई चाहिँ यहाँ। लु
टुकी।
आथा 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 बिस्तारो
यसले मलाई अस्ति मेरो सातो खाइदिएको छ र म यसलाई छुनै डर लाग्छ। जाउँ न कान्छाहरू, म त कामिसकेँ हौ आछु।
अब जाउँ।
जाडो छ साथीहरू, जाडो छ। आज चाहिँ मैले भिडियो बनाउनु परेन, कान्छाले नै बनाइदिनु हुँदैछ। आइया आइया। अब चाहिँ हामी लाग्यो घरतिर, घरतिर लाग्यो होइन।
जाडो भयो।
हाम्रो यो घर हो, हाम्रो चाहिँ यो घर है साथीहरू, यो यो देखिँदै गरेको यो हो घर हाम्रो। यो घर चाहिँ हामी जाने हो हाम्रो घरमा। अघि चाहिँ कान्छाले भिडियो बनाउनु भएको थियो, मलाई चाहिँ जाडो भएर भिडियो बनाउनै मन छैन, काम दिएछु क्या म। कान्छाले बनाउनु भनेको मान्नु भएन। उता हेर्नु न, लास्टै जाडो छ। अब उता तराईतिर त्यति बेला त गर्मी हुन्छ नि त, यता चाहिँ जाडो न जाडो छ।
टाउको काटिहाल्छ, अलिक मजाले पर तन्काउ न।
टुकी आइज जाउँ, कताबाट जानु कान्छा, कताबाट जानु,
सिधा हात बनाउ न, सिधा न हो त्यसरी। अनि अलि अलिअलि यस्तो यस्तो गर्ने हो त्यस्तो हो।
कताबाट जानु?
आम्मा, हामी यतै तलतिरबाट जाउँ न।
हँ लडिँदैन
के को लडिन्छ, बाटो चाहिँ हेर है।
छु अब गएर
ओ जाडो, कस्तो जाडो यो।
लास्टै जाडो। जा टुकी माकुरीलाई बोलाएर आइज। यिनीहरू यता जङ्गलतिर कुदी हिँड्दो रहेछ र जुक्का लिएर आउँदो रहेछ घरतिर। अब चाहिँ हामी लाग्यो।
टुक्कीलाई पनि लगेर जाउँ है।
अझै टुकी माकुरी चाहिँ उसको केटासँग गयो, बुढासँग मासतिर जङ्गलतिर। यो टुकी पनि गएको थियो, टुकी चाहिँ फर्क्यो।
टुक्कीले त हामीलाई देख्यो नि त, अनि फर्क्यो त्यो।
ऊ त्यहाँनिर ऊ छिमाहरूको गाई चर्दो रहेछ। हामी चाहिँ यही बाटो जानुपर्ने। यस्तो भिरालो छ ओह्रालो,
आम्मा, यता नि उत्तिस घारी नै भएछ त।
यस्तो हेर्नु न सानो जाडो छ त, कुहिरो लागिरहेछ पुरै।
उत्तिस घारी भयो।
हामी चाहिँ जाँदैछौँ। ओहो यस्तो चिप्लो चिप्लो छ, लेउ परेको छ। हिँड्यो यस्तो बाटोमा हिँड्दैछ होइन हामी, तर एक खुट्टा चिप्ल्यो भने चाहिँ तलै पुगिँदो रहेछ क्या। यो चाहिँ हेर्नु जङ्गल छ जङ्गल, पत्कर त कति रहेछ नि। दादा रे दादा भन्दै डोना थापाले भन्दै, डोना थापाको भ्लग फेरि म चाहिँ खतरा हेर्छु नि त, म पनि फ्यानै हो नि त, फ्यानै। त्यही भएर यस्तो भिड छ साथीहरू, के गर्नु र। हेर्नु न कान्छा गइसक्नु भइसक्यो तलतिर, तल तल। म चाहिँ जाँदैछु। यो पनि एउटा कला है। हाम्रो दिदीले पनि कस्तो खतरा बजाइदिनुहुन्छ। टुकी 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 टुकी। मलाई अस्ति झन्डै टोकेको होइन तैँले? तैँले अस्ति मलाई झन्डै टोकेको होइन? यसले मलाई अस्ति झन्डै टोको साथीहरू, के गर्नु र, माया चाहिँ लाग्छ तर मलाई यसले झन्डै टोको अस्ति। यो चाहिँ मसँग झर्दैछ है, यो चाहिँ मसँग झर्दैछ। कान्छा चाहिँ पर काकाहरूको पनि गइसक्नु भइसक्यो टक्कसँगले। टुकीले चाहिँ मलाई साथ दिइराखेको छ है साथीहरू, रमाउँदैछ यो पनि। पर पुगिसक्यो टुकी। ओ टुकी टुकी टुकी। यहाँ चाहिँ हाम्रो काकाहरूकोमा सानो बिरालो छ।
उसले साह्रो मन पराउँछ अन्जमले।
म्याउ।
उसले पनि साह्रै मन पर्ने र लिएको उसले लोर
यहाँ हेर्नुहोस् न, म्याउ
ऊ अस्ति नै आएर बहिनी र निकृति र कान्छी बुहारीले त हेरेको, उनीहरूले त फोटो खिच्दै थियो
म्याउ। यहाँ हेर्नु न, लु लु छोडिदिएँ।
दुईजनाले।
आऊ यता आऊ, आऊ यता आऊ, आऊ।
सबैले माया गर्ने बिरालो रहेछ हो।
साह्रै राम्रो।
यहाँ हेर्नु न,